बाबु अहिले सेन्ट्रल दिल्लीमा प्यारोट सुगा कलरको घरमा हुनुहुन्छ भनेर तपाईँले भन्नुभएको छ नि।
निर्भीक बाबु।
भनेको हो, उनीहरूको अब उहाँहरूको ग्रुप धेरै ठुलो नै छ। उहाँहरूले कहिले पूर्व कहिले उत्तर कहिले पश्चिम गरिरहन्छ। मैले उहाँहरूलाई पनि भनेको छु, म भोलि मन्दिरमा बस्छु, माला जप तप गर्छु, त्यही ठाउँ त्यही घरमा छ कि सारे के हेरेर मैले कल गर्छु भने।
ए हो, यदि माताले भनेको कुरा सत्य हो अथवा उहाँलाई त्यो खालको इन्स्टिट्युसन भयो, त्यो पूर्वाभास भयो, भगवान्ले त्यो खालको चेतना दिनुभएको र यो कुरा साँच्चै हो भने योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन। अहिले दिव्य दृष्टिले म हेरेर माला जपेर फेरि तपाईँलाई भन्छु भन्नुभएको छ। म परराष्ट्र मन्त्रालयलाई जानकारी गरेर नेपाल सरकारलाई जानकारी गराएर र नेपाल प्रहरीसँग समन्वय गरेर सके माता सहित नभए पनि हाम्रो एउटा टोली नै लिएर जति खर्च लाग्छ मै बिहोर्छु, आते जाते बस्ने निर्भीक तामाङ बाबुलाई यदि यो कुरा साँचो हो भने एकचोटि विश्वास गरिदिउँ नि त।
तपाईँ जस्तो PhD holder व्यक्तिले अहिले चाहिँ माता पिता त्यस्ताको पनि विश्वास गर्नुहुन्छ?
होइन भाइ, यस्तो हो क्या, सुन्नु न, मैले विश्वास गरौँ या नगरौँ जेसुकै होस्, कमसेकम यो कुरामा भरोसा गरेर माताजीले ठेगाना दिन्छु भन्नुभएको छ, त्यो ठेगाना पछ्याउँदै हामी भारतसम्म जाँदैछौँ।
अहिले 21औं शताब्दीमा आएर पनि कतिले त माताजीले चाहिँ कुनै देख्ने भेट्ने त्यो कुनै आध्यात्मिक ज्ञान सान केही पनि होइन, भाइरल हुनको लागि केही समय चाहिँ सामाजिक सञ्जालमा छाउनको लागि मात्रै हो भन्ने कुरा आज आलोचना आइरहेछ नि त। माताजीले चाहिँ भारतको दिल्लीको 3 तला माथि घर सुगा कलरको घरमा भन्नुभयो होइन। नेपाल प्रहरीले चाहिँ के गरिरहेछ भने यता घर परिवारका आफ्नै घर परिवारमाथि हात हालेर घर परिवारलाई छोप्दै अनुसन्धानमा लिँदै राख्दै गरिरहेको छ।
आदरणीय साथीहरू, अत्यन्तै कलकलाउँदो उमेरमा भएका, लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमै देशबाट बेपत्ता भएका 6 वर्षीय निर्भीक तामाङ बाबु अहिले कहाँ हुनुहुन्छ? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र नेपाल प्रहरीले सरकारले खोजी गर्दा पनि नभेट्टाएको निर्भीक तामाङको विषयमा आज 2 महिना भयो, काहीँ केही छैन। तर एकजना आफूलाई अलौकिक दिव्य माता दाबी गर्ने हाम्री बहिनी पनि हुनुहुन्छ, सुबिना श्रेष्ठ माता। उहाँसँग मेरो पहिला पनि चिनजान थियो। उहाँले एउटा रहस्यमय कुरा बताउनु भयो। उहाँले के भन्नुभयो भने दिल्ली, सेन्ट्रल दिल्लीमा मान्छेकै बिचमा सुगा कलरको घरमा निर्भीक तामाङ अहिले पनि जीवितै छन्, त्यहीँ छन् भनेर भन्नुभएको छ। यो अनुसन्धानकर्ताहरूलाई एउटा चुनौती र सन्देश पनि हो। र म पुण्य गौतम अब यही कुरालाई आधार बनाएर यो साइन्टिफिक जमानामा पनि विश्वास एकचोटि गरिहालौँ न त, के हुन्छ र के जान्छ र भन्दै नेपाल प्रहरीको साथमा म नेपाल प्रहरीलाई सके सँगै लाने, नभए पनि नोटिस दिएर म दिल्ली जान्छु, मातालाई पनि सँगै लाने र हाम्रो टिमै बनाएर हामी जाँदैछौँ। जति पनि खर्च लाग्छ त्यो सम्पूर्ण हामी बेहोर्नेछौँ भन्दै यही सन्देश दिन म माताजीलाई फोन गर्छु। यथार्थ कुरो अब आउँदैछ। म सुबिना श्रेष्ठ मातालाई सिधा फोन गर्दैछु। सुबिना श्रेष्ठ।
हेलो
हजुर हजुर माताजी, म पुण्य गौतम हो। अघिको फोनमा त्यहाँ अलिकति प्रब्लम रहेछ ब्यालेन्समा, त्यो भएर।
भनिथ्यो न।
ल के छ सन्चो सुविस्ता? नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
Thank you दादा, हजुरलाई पनि।
ल एकदम खुसी लाग्यो, इन्टरभ्यूहरू हेरेँ तपाईँको, धेरै धेरै लामो ग्याप पो भयो तपाईँसँग देखभेट नभएको।
हजुर। अनि हजुरलाई कहाँ लागेको, हजुर कतातिर हुनुहुन्छ? यहाँ हाम्रो कम्पाउन्डमा जान यो बच्चा यो अनाथालयमा।
त्यही त अहिले म मिडियाकै बिचबाट बोलिरहेको छु सुमना श्रेष्ठज्यू, होइन? तपाईँलाई धेरै मिडियाकर्मी साथीहरूले अहिले खिचिरहनु भएको छ।
हजुर हजुर
एउटा कुरो चाहिँ अद्भुत रहस्य उद्घाटन तपाईँले गर्नुभएको छ। बाबु अहिले सेन्ट्रल दिल्लीमा प्यारोट सुगा कलरको घरमा हुनुहुन्छ भनेर तपाईँले भन्नुभएको छ नि।
निर्भीक बाबु
भनेको हो।
निर्भीक बाबु, अब यसो गर्नु पर्यो, म जति पनि लाग्छ खर्च म बेहोर्छु होइन, दिल्ली हामी दिल्ली जाउँ।
होइन, मलाई त्यहाँ मान्छेहरूले फोन पनि गरिरहेको थिए। मेरो यस्तो हुन्छ मेरो कस्तो भनेदेखि म यहाँ अब 7 दिनसम्म 6 गतेदेखि 13 गतेसम्म सप्ताहमा बस्नुपर्छ।
हो, अलि मुख देखाएर बोल्नु।
उनीहरूको अब उहाँहरूको ग्रुप धेरै ठुलो नै छ। उहाँहरूले कहिले पूर्व कहिले उत्तर कहिले पश्चिम गरिरहन्छ। मैले उहाँहरूलाई पनि भनेको छु, म भोलि मन्दिरमा बस्छु, माला जप तप गर्छु, त्यही ठाउँ त्यही घरमा छ कि सारे के हेरेर मैले कल गर्छु भनेर गरेको छु दाइ मैले।
ए हुन्छ, अब तपाईँले नभए दुःख पाउनु पर्दैन, हामी नेपाल प्रहरीलाई खबर गरेर म एउटा टोली नै लिएर जति पनि लाग्छ त्यो।
ओके छ, ओके छ, ओके छ। म भोलि बिहान एकचोटि जब गरेर हेरेर हजुरलाई कल गर्छु।
तपाईँले कसरी त्यहाँ देख्नुभयो ध्यान गरेर कि
ए ल हुन्छ, त्यो तपाईँले हेर्नु होला। म चाहिँ जाँदैछु दिल्ली होइन, तपाईँले दिएको ठेगानामै प्रहरीसहित।
ओके ओके दादा, ओके, हुन्छ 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 दादा। अनि हजुर यहाँ आउनु पर्छ है, यहाँ पनि, यहाँ सप्ताहमा पनि हजुर।
तपाईँले के ध्यान विधिबाट पत्ता लगाउनु भयो?
हजुर हजुर हजुर, माला जप गरेर ध्यान।
ए माला जप गरेर। ल ल ल, खुसीको कुरा हो। निर्भीक बाबु भेटिनुपर्छ भन्ने हाम्रो पनि एकदम हिडन मान्यता हो।
होइन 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 दादा, 100मा 100 मान्छे केही भएको छैन, मान्छे तपाईँ तनाव लिन पर्दैन।
ल
मैले त्यो इन्टरभ्यूमा पनि भनेको छ, बुझ्नुभयो होला, सुन्नुभयो होला हजुरले।
हस् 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 ल ल।
केही भएको छैन, हेरौँला, कता छ गरौँला, सही सलामत छन्, केही भएको छैन।
ए सही सलामत छन्? कस्तो अवस्थामा? राम्रै अवस्थामा छन्?
तर अब आफ्नो घरमा जस्तो कहाँ हुन्छ र दाइ, हुँदैन नि।
खोज्न गए भेटिन्छ?
ल हामी खोज्न जाँदा भेटिन्छ त्यस भए।
त्यही त माला जप गरेर हेर्छु म भोलि। भोलि गाउँ सारेँ कि सारेन हजुरलाई म भोलि कल गर्छु।
ल ल ल, ओके, हस् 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 ल।
ओके, हस् दादा।
पुण्यजी, भर्खरै सुबिना श्रेष्ठ माता भाइरल मातासँग कुराकानी पनि गर्नुभयो निर्भीक तामाङको बारेमा होइन। उहाँले चाहिँ केही दिन अगाडि चाहिँ अभिव्यक्ति पनि दिनुभएको थियो, भारतको एउटा नयाँ दिल्लीमा चाहिँ 3 तलामाथि चाहिँ निर्भीक तामाङ छन् भन्ने कुरा पनि गर्नुभएको थियो। तपाईँले पनि ती मातासँग कुराकानी गर्नुभयो, के पाउनुभयो तपाईँले?
मैले मेरो पूर्व परिचित अहिले सोसियल मिडियामा यही विषयलाई लिएर एकदमै भाइरल हुनुभएको सुबिना मातासँग सिधा कुराकानी गरेँ।
हजुर
यद्यपि यो विज्ञानको जमाना हो, साइन्टिफिक डिस्कभरको जमाना हो, अन्धविश्वास रूढिवादमा विश्वास गर्नु हुँदैन भने पनि हामीलाई यी कुराहरूमा सरोकार छैन। यदि माताले भनेको कुरा सत्य हो अथवा उहाँलाई त्यो खालको इन्स्टिट्युसन भयो, त्यो पूर्वाभास भयो, भगवान्ले त्यो खालको चेतना दिनुभएको र यो कुरा साँच्चै हो भने योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन। अब यसको सत्यापन पुष्टि गर्नको निम्ति इन्डिया जान म तयार छु, दिल्ली जान्छु।
तपाईँ हजुर
त्यो 3 तलाको घर, प्यारट कलरको घर कुन ठाउँमा, दिल्ली भनेको विशाल छ, अब त्यहाँ धेरै भवनहरू इमारतहरू छन्, अब त्यहाँभित्र पनि एउटा कङ्क्रिटको जङ्गलभित्र कहाँ छन् के छन्, अब उहाँले दिव्य दृष्टिले म हेरेर माला जपेर फेरि तपाईँलाई भन्छु भन्नुभएको छ।
हजुर
म परराष्ट्र मन्त्रालयलाई जानकारी गरेर नेपाल सरकारलाई जानकारी गराएर र नेपाल प्रहरीसँग समन्वय गरेर सके मातासहित नभए पनि हाम्रो एउटा टोली नै लिएर जति खर्च लाग्छ मै बिहोर्छु, आते जाते बस्ने निर्भीक तामाङ बाबुलाई यदि यो कुरा साँचो हो भने एकचोटि विश्वास गरिदिउँ नि त, विश्वास गर्दा के बिग्रिन्छ र?
पुण्यजी, हजुर पुण्यजी, तपाईँ जस्तो PhD holder व्यक्तिले अहिले चाहिँ माता पिता त्यस्ताको पनि विश्वास गर्नुहुन्छ अहिले 21औं शताब्दीमा आएर पनि?
होइन भाइ, यस्तो हो क्या, सुन्नु न, मैले विश्वास गरौँ या नगरौँ जेसुकै होस्, कमसेकम यो कुरामा भरोसा गरेर एकचोटि दिल्ली नै पुगेर दिल्ली प्रहरीसँग समन्वय गरेर अथवा नेपाल प्रहरीसँग समन्वय गरेर प्रहरी नै लिएर सकेसम्म नभए पनि आफै गएर टिम गएर खोज्दा अलिकति पैसा खर्च होला, ऋण लाग्ला अथवा म आफ्नो खर्च गरौँला, त्यो ठुलो कुरा भएन। यदि निर्भीक बाबु मानव भेट भयो भने त योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन, किनभने उहाँले सही सलामत हुनुहुन्छ निर्भीक बाबु भनेर भनिरहनु भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो कुरा के हो त, दुधको दुध पानीको पानी छुट्टियोस्। अब खोज्नको लागि हामी टोली नै लिएर जाँदैछौँ।
तपाईँ खोज्नको लागि इन्डिया जानुहुन्छ, भारतको दिल्लीमा आफ्नै खर्च बेहोर्नुहुन्छ, तर माताजी बोल्नु भएको जुन 24-48 घन्टा पुग्न लागिसक्यो, नेपालको प्रहरी प्रशासनबाट केही आएको छैन, रेस्पोन्स आएन, जसमा चाहिँ गृह मन्त्रालयको पद सम्हालिरहनु भएको छ रवि लामिछानेजीले।
हो यस रेस्पोन्स आएन भन्ने तपाईँको कन्सर्न।
किन यसमा ध्यान दिनु पर्थ्यो होला नि त अहिलेसम्म?
होइन, यो भिडियोलाई सायद राज्य पक्षले सोसियल मिडियामा आएको यो विषयलाई नोटिसमा त लिएको छ, तर अब यसलाई ठ्याक्कै अथेन्टिक न्युज मानेर आधिकारिक प्रामाणिक कुरा मानेर ऊ अगाडि बढिरहेको देखिँदैन, किनभने साइन्स एन्ड टेक्नोलोजीको जमाना हो, इन्टरपोलसँग समन्वय गर्नुपर्छ, धेरै कुरा हुन्छ।
हजुर
कमसेकम हामी चाहिँ अब उहाँ माताजीले ठेगाना दिन्छु भन्नुभएको छ, त्यो ठेगाना पछ्याउँदै हामी भारतसम्म जाँदैछौँ।
कतिले त माताजीले चाहिँ कुनै देख्ने भेट्ने त्यो कुनै आध्यात्मिक ज्ञान सान केही पनि होइन, भाइरल हुनको लागि केही समय चाहिँ सामाजिक सञ्जालमा छाउनको लागि मात्रै हो भन्ने कुरा आज आलोचना आइरहेछ नि त।
अब यस्तो हो, अहिले बेनिफिट अफ डाउट लिन त सकियो, तर एकचोटि यो कुरामा विश्वास गरिदिउँ नि त, के फरक पर्छ? मानौ तपाईँलाई अविश्वास छ, तपाईँ अविश्वास गर्न स्वतन्त्र हुनुहुन्छ, मैले विश्वास गरौँ या नगरौँ, तर यो कुरालाई पछ्याउँदै ठिक छ, उहाँले यदि यसको वैज्ञानिक कारणहरूसहित यो ठाउँमा निर्भीक बाबु छन् भनेर सही ठेगाना दिनुहुन्छ भने एउटा टोली नै बनाएर दिल्ली जान मलाई के आपत्ति भयो र म जान सक्छु। र निर्भीक बाबुको विषयमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, किनभने निर्भीक बाबुको विषयमा नेपाल प्रहरीले आज 45 दिनदेखि अनुसन्धान गरिरहेको छ। ऊ निदाएको छैन, अहोरात्र खटेको छ।
तर अहिले चाहिँ कतिले के भनिरहेछन् भनेपछि माताजीले चाहिँ भारतको दिल्लीको 3 तला माथि घर सुगा कलरको घरमा भन्नुभयो होइन। नेपाल प्रहरीले चाहिँ के गरिरहेछ भने यता घर परिवारका आफ्नै घर परिवारमाथि हात हालेर घर परिवारलाई छोप्दै अनुसन्धानमा लिँदै राख्दै गरिरहेको छ। के भन्नुहुन्छ?
यस्तो हो भाइ, यो विषय चाहिँ के हो भने संवेदनशील विषयमा ठट्टा गर्नु हुँदैन। यो राज्यले एक ढङ्गले अनुसन्धान गरिरहेको विषय हो। अनुसन्धान गरिरहेको विषयमा कसैले पनि सुट गाड्नु हुँदैन भन्ने मेरो पनि मान्यता हो। हामी निर्भीक तामाङ कहाँ छन्? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै भए पनि फेला पर्नुपर्छ भन्ने मान्यता राखिरहेका छौँ। राज्यले आफ्नो पुरा तागत खनाएको छ।
हजुर
समादरणीय गृहमन्त्री माननीय गृहमन्त्री रवि लामिछानेज्यूले पनि आफ्नो तागत प्रयोग गरिसक्नु भएको छ। निर्भीक बाबु भगवानको कृपाले आज हामी पावन पवित्र पाशुपत क्षेत्रमा आरतीको समयमा तपाईँसँग बातचित गरिरहेका छौँ।
हजुर,
उहाँ छिटोभन्दा छिटो फेला पर्ने आशा भरोसा विश्वास हामी गर्दछौँ।
ठिक छ। उसो त हामी अन्तिममा पनि छौँ क्यार होइन। यतिखेर चाहिँ भाइरल सुबिना श्रेष्ठ माताजीले चाहिँ भारतको नयाँ दिल्लीमा 3 तला माथि छ भनिसक्नु भएको छ होइन। यतिखेर घर परिवारलाई सान्त्वना दिने कुराहरू तपाईँको व्यक्तिगत केही छ?
आत्तिनु हुँदैन, हुलबुलमा जिउ जोगाउनु पर्छ, अनिकालमा बिउ जोगाउनु पर्छ। भगवानको कृपाले उनलाई स्याल गिद्धले लुछेको छैन, बाघले चिथोरेको छैन, चितुवाले चिथोरेको छैन, खोलाले भगाएको छैन, भिर पहरामा परेका छैनन्, बन्जाक्रीले लगेको छैन। उनी यो धरतीमा सही सलामत छन् भन्ने म विश्वास गर्छु। मेरो विश्वास खण्डित नहोस् हे भगवान, म कामना गर्छु। निर्भीक बाबु तपाईँ जहाँ हुनुहुन्छ निर्भीक तामाङ, उहाँलाई अब सुमिना श्रेष्ठले दाबी गरे अनुसार घरेलु बन्धक जस्तो बनाएर राखिएको भनेको छ। अब यदि
धेरै टोली छ अरे, कहिले घर सार्ने कहिले सारेको सारे गर्ने छ अरे। त्यो जुन माताजीले भन्नुभएको हिजो चाहिँ एउटा घरमा थियो, अब फेरि त्यहाँबाट पनि सार्यो कि सारेन भनेर चाहिँ फेरि जप्नुपर्छ अरे माला।
अब हेरौँ न यस्तो भाइ हो लु यो होइन, यो विषय संवेदनशील छ। यो कुरा सत्य निस्क्यो भने त विज्ञानमा पनि एउटा चुनौती हो र यी साक्षात देवी माता नै रहेछन् भनेर यिनको त पूजै हुन्छ।
हजुर, तर यस्तै माता, हजुर पुण्यजी, यस्तै माता पिताहरू चाहिँ योभन्दा पहिला कति माता पिताले कतिले के भन्यो भने बन्जाङ्ग्रीले लग्यो भने, कतिले बाघले खायो भने, कतिले स्यालले खायो भने, कतिले इन्डियातिर बेच्यो भने के अरू माता पिता चाहिँ के सब हावातालका हुन्?
यदि होइन, अब यसो गरौँ, कसैलाई पनि आरोपित नगरौँ। यो समय भनेको निर्भीक बाबु सही सलामत फेला पर्नुपर्छ भन्ने मान्यता राख्ने समय हो। हामीले प्रार्थना गरौँ, भाकौँ, कामना गरौँ। सम्भवतः यो 2081 सालको पहिलो इन्टरभ्यूमा तपाईँको मिडियाको लागि, अन्त त मैले बोलिसकेको छु, 2081 सालको तपाईँको मिडियाको लागि यो मेरो पहिलो इन्टरभ्यूमा म यही आवाज बुलन्द गर्छु कि निर्भीक बाबु सही सलामत भेटिउन्, भगवान्सँग कामना प्रार्थना गर्छु। उनी धरतीमा जीवित छन्, उनी बाँचेर केही गर्नुपर्छ। निर्भीक तामाङ तपाईँ जहाँ हुनुहुन्छ भेटिनुहोस्, म यही कामना गर्छु। धन्यवाद। Thank you,
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you, thank you.
हवस्।